सबै लिडर्सहरू छौँ। प्रभुले दिनुभएको उदाहरण आज्ञालाई हामी अलिकति हेर्नेछौँ। मैले यूहन्ना रचित सुसमाचार 13 अध्याय, यूहन्ना रचित सुसमाचार 13 अध्याय त्यसको 1 पददेखि लिएर यहाँ खण्ड छुट्याएका 17 पद, त्यसपछि अन्तमा चाहिँ 34 र 35 पद तपाईँहरूसँग बाँड्न गइराखेको छु। यूहन्ना रचित सुसमाचार 13 अध्याय त्यसको 1 पददेखि लिएर यो पहिलो खण्ड छुट्याएको 17 पदसम्म छ। त्यसपछि यसमा जोडेर हामी 34, 35 पदलाई पनि हेर्नेछौँ। एकचोटि म पढ्छु, यसरी लेखिएको छ। येशूले आफ्ना चेलाहरूका गोडा धुनुभएको। निस्तार चाडको अब यस संसारबाट, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतीको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँको हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनुभयो र चेलाहरूका गोडा अथवा पाउ धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आइपुग्नुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरो गोडा धुने? येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाब दिनुभयो, मैले धोइदिएन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन। किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसकेपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि पस्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनु पर्दछ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु, र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आमेन। यो खण्डमा हामीले अध्ययन गर्दा हेर्दा हामी बुझ्न सक्दछौँ, येशू ख्रीष्टको अन्तिम अन्तिम समयहरू आइराखेको छ अनि परमेश्वरको उद्देश्य योजना अब पुरा एक किसिमले पुरा हुन गइराखेको छ। यी सबै कुरा प्रभुलाई थाहा थियो, येशू ख्रीष्टलाई थाहा थियो, उहाँले यो कुरा जानेको बुझेको थियो। त्यसै कारणले गर्दाखेरि उहाँले अब अन्तिम समयमा यो फिनिसिङ वेल भन्छ नि होइन, यो अन्तिम समय चाहिँ अझ राम्रोसँग सिद्ध्याउनुपर्छ भन्ने येशू ख्रीष्टलाई अवश्य पनि थाहा थियो। अब हामीले पनि यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ, हामीले पनि यदि उद्देश्य जानेका छौँ भने हामी के का लागि छौँ, किन यहाँ काम गर्दैछौँ भन्ने हामीले जानेका छौँ, बुझेका छौँ, परमेश्वरको योजनालाई हामीले थाहा गरेका छौँ भने ख्रीष्ट येशूले जस्तै नै हाम्रो अन्तिम समयको कुराहरू, अन्तिम कुराहरूलाई अझ राम्रोसँग सिद्ध्याउनु पर्दछ। हामीले यो फिनिसिङ वेलको कुरा चाहिँ राम्रोसँग गर्नुपर्दछ। धेरै मान्छेले सुरु गर्दछन्, तर अन्त चाहिँ राम्रो हुँदैन। तर हामीलाई प्रभुले सिकाउनु भएको कुरा चाहिँ यही छ, सुरुवातदेखि लिएर नै अन्तसम्म नै उहाँले आफ्नो काम पुरा गर्नलाई एकदमै मेहनत गर्नुभएको, ध्यान दिनुभएको, जीवन नै समर्पण गर्नुभएको कुरा हामी पाउँदछौँ। त्यस कारण हामीलाई पनि परमेश्वरले उद्देश्य दिनुभएको छ, परमेश्वरले योजना दिनुभएको छ। त्यो कुरा हामीले राम्रोसँग जानेका छौँ भने हामीले पनि हाम्रा मानिसहरूलाई, अब हाम्रै चेलाहरूलाई, अब आफू आफूमा पनि, हामी आपसमा पनि प्रेम गर्नुपर्ने कुरा यहाँबाट हामी बुझ्न सक्दछौँ। त्यस कारण उद्देश्य जानेको छ भनेदेखि चाहिँ हामी सेवा गर्न सक्दछौँ। पहिलो कुरा हामी यहाँबाट सिक्न सक्दछौँ, अन्त्यसम्म प्रभु येशू ख्रीष्टले प्रेम गर्नुभयो। अन्त्यसम्म हामीले पनि हाम्रो सेवकाई भनौँ, हाम्रो काम गर्ने क्षेत्र भनौँ, मानिसहरू भनौँ, उनीहरूलाई हामीले प्रेम गर्नुपर्छ, उनीहरूको सेवा गरि नै रहनुपर्छ भन्ने यो खण्डबाट हामी बुझ्न सक्दछौँ। यहाँ भनेको छ, निस्तार चाडको अब यस संसारबाट बिदा भएर, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने जानेर, पुग्यो भन्ने येशूले थाहा पाएर, अनि यहाँ भनेको छ, संसारमा भएका आफ्ना जतिलाई उहाँले प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्य समय प्रेम गर्नुभयो। अन्त्यसम्म नै प्रभु येशू ख्रीष्टले चेलाहरूलाई प्रेम गर्नुभयो। आफ्नो उद्देश्यमा स्थिर भएर उहाँ लाग्नुभएको कुरा हामी पाउँदछौँ। चेलाहरूको विचार, चेलाहरूको मन, चेलाहरूको व्यवहार फरक फरक भए तापनि तर प्रभु येशू ख्रीष्टले आफ्नो उद्देश्य, आफ्नो योजनालाई चाहिँ सोचेर, विचार गरेर, कायम राखेर अब म जाने बेला आएको छ, मेरो विदाईको समय आएको छ, अनि अझ मैले यो काम राम्रोसँग नमुना उदाहरण छोडेर जानुपर्छ भनेर ख्रीष्टले त्यो काम गर्नुभएको कुरा हामी पाउँदछौँ। अनि उदाहरणको रूपमा उहाँले बेलुकीको भोजनको समयमा हामीलाई थाहा छ, पाहुना जाँदाखेरि उनीहरूको चलनमा अब घरभित्रले, घरको मानिसहरूले होइन पानी दिने, खुट्टा धोइदिने, सहायता गर्ने, नम्रका कुराहरू देखाउनु पर्ने कुराहरू थियो। तर त्यहाँ चेलाहरू मात्रै थियो, अरू कोही थिएन। अनि चेलाहरूमा को भन्दा को कम भने जस्तो एकले अर्कोलाई हेरेको छ, तर कसले चाहिँ पानी हालिदिने अर्थात् गोडा धोइदिने, खुट्टा धोइदिने कुरा त्यहाँ कसैले पनि नगरेको हेरिराखेको कुरा यहाँ हामी पाउँदछौँ। तर प्रभु येशू ख्रीष्टले यो समयमा एउटा उदाहरण दिने मौका लिनुभयो। हामी अब चेलाहरूको साथमा, हाम्रा मानिसको साथमा हामी अगुवाहरू हामी बसिराखेका हुन्छौँ, कतिपल्ट यस्तै कुराहरू हुन सक्दछ। अनि हामीले नै त्यो कुराहरू इनिसिएटिभ लिएर हामीले सहायता गर्ने काम, प्रेम गर्ने काम, सेवा गर्ने काम, वास्ता गर्ने काम जब हामी सुरु गरिदिन्छौँ तब चेलाहरूले पनि त्यो काम गर्नेछन्। अनि यहाँ येशू प्रभुले भन्नुभएको कुरा छ, यहुदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाट हालिसकेको थियो। पिताले सबै थोक उहाँको हातमा दिनुभएको छ भन्ने कुरा पनि जानेर, उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो भनी पनि जानेर, परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा पनि येशूले जान्नु भएर अनि त्यसपछि चाहिँ चेलाहरूको खुट्टा धुनलाई उहाँ अघि बढ्नुभयो। अब चेलालाई अप्ठ्यारो त भयो होला होइन, अब गुरुको चेलाहरूले खुट्टा धुनुपर्ने, तर गुरुले चेलाहरूको खुट्टा धुनलाई यहाँ अब अग्रसर अथवा सुरु गर्नुभएको कुरा हामी पाउँदछौँ। एउटा तौला लिनुभयो, उहाँले बाटोमा पानी हाल्नुभयो, अनि चेलाहरूको गोडा धुनलाई सुरु गर्नुभयो। अप्ठ्यारो भयो, अरूहरूले चाहिँ के होला यो भनेर त्यत्तिकै चुप लाएर धुन दिएको छ। तर पत्रुस कहाँ जब आउँदछ, पत्रुसले के भन्दछ, प्रभु यो काम तपाईँले गर्नु हुँदैन, मेरो खुट्टा धुन सक्दैन, तर हामीले पो खुट्टा धोइदिनु पर्ने भन्ने कुरा एक्सप्रेसन गरेको कुरा हामी पाउँदछौँ 6 पदमा। प्रभु के तपाईँले मेरो गोडा धुएन? तर प्रभुले भन्नुभयो, म के गर्दैछु तिमी अहिले त जान्दैनौ, तर तिमीले पछिबाट यो कुरा जान्नेछौ, यो कुरा बुझ्नेछौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। तैपनि पत्रुस मानेको थिएन। तर प्रभुले एउटा कुरा के भन्नुभयो भने, यदि मैले तिम्रो खुट्टा होइन धुन पाएन अथवा तिमीले धुन मागेन अथवा धुनलाई मौका दिएनौ भनेदेखि चाहिँ तिम्रो मेरो सम्बन्धको कुराहरू चाहिँ ठिक हुँदैन। अनि यहाँ प्रभुले भन्नुभएको कुरा चाहिँ के हो त भन्दा, जब हामी मानिसहरूको सेवा गर्दछौँ तब नै हामीहरूको सम्बन्ध राम्रो हुँदछ। अनि यहाँ सेवा गर्न दिएन भनेदेखि चाहिँ त्यो सम्बन्ध राम्रो नहुने कुरा प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। धोइदिएन भने त मसँग तिम्रो केही हिस्सा हुने छैन, केही पनि भाग हुने छैन, हाम्रो सम्बन्ध राम्रो हुने छैन। त्यसो भनेपछि पत्रुसलाई के हुन्छ त? त्यसो भएदेखि अब खुट्टा मात्र होइन, सम्पूर्ण जिउ नै धोइदिनु त सम्बन्ध राम्रो राख्ने हो भने चाहिँ त्यो कुरा हाम्रो पनि कतिपल्ट त्यस्तै कुरा हुन सक्दछ, होइन? नबुझेको कारणले गर्दाखेरि अझ राम्रो सम्बन्ध राख्ने इच्छा चाहना पत्रुसले गरेको छ। तर प्रभुले के भन्नुहुन्छ भने नुहाइसकेको व्यक्तिलाई प्रभुसँग सम्बन्ध गाँसिसक्यो तर होइन, प्रभुलाई विश्वास गरिसकेको व्यक्तिलाई अब यो खुट्टा धुनु मात्रै आवश्यक छ, अरू केही पनि गर्न पर्दैन। प्रभु येशूले कुरा बताउनु हुँदछ। अनि अब पत्रुसको कुरालाई हामीले हेर्नु हो भनेदेखि एउटा गुड एटिच्युड भनौँ, एउटा राम्रो सम्बन्ध प्रभुसँग अझ गहिरिएर सम्बन्धमा रहन त चाहेको, तर भित्री कुराहरू रहस्यको कुरा चाहिँ पत्रुसले नबुझेको हामी पाउँदछौँ। तर जेसुकै भए पनि यहाँबाट एउटा कुरा हामीले सिक्नुपर्ने चाहिँ हामीहरूले पनि हाम्रा मानिसहरूसँग राम्रो सम्बन्धमा रहने हो, उनीहरूको पनि वास्ता फिक्री सम्बन्ध राख्ने हो भने हामीले पनि सेवा गर्नुपर्दछ। हामीले एक अर्काको जति हामी सेवा गर्दछौँ त्यति नै हामीहरूको सम्बन्ध बढ्नेछ। त्यस कारण हामीले एक अर्कालाई यो वास्ता गर्ने, होइन, प्रेम गर्ने, यो खुट्टा धोइदिने काम, सेवा गर्ने काम हामीले गर्नुपर्दछ। त्यो गऱ्यौँ भनेदेखि चाहिँ हामीको सम्बन्ध अझ बढ्दै जानेछ। अब यहाँ तल एउटा उदाहरणको कुरा प्रभुले भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूलाई तिमीहरूको निम्ति के गरेँ? उनीहरू थाहा त थिएन। त्यहाँ सुरुमा त उहाँले भन्नुभयो त अहिले तिमीले जान्दैन, तर पछि तिमीले यो कुरा जान्नेछौ। अनि प्रभुले यहाँ फेरि यो 12 पदको अन्तिममा आएर भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? अब चाहिँ एप्लिकेसनको समय, व्यवहारिक शिक्षा लिने समय यहाँ प्रभुले भन्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। तिमीहरू मलाई गुरु भन्दछौ, प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही नै हुँ। म गुरु पनि हुँ, तिमीहरूको प्रभुको रूपमा पनि आएको छु। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि एकले अर्काको गोडा धुनु पर्दछ, एकले अर्कोको सेवा गर्नु पर्दछ। गुरु भइकन पनि चेलाहरूको सेवा एउटा नमुनाको रूपमा प्रभु येशू ख्रीष्टले दिनुभएको कुरा यहाँ हामी पाउँदछौँ। त्यस्तै प्रकारले हामीले पनि एउटा नमुना हामीहरूको मानिसहरूको समूहको बिचमा छोड्नुपर्ने कुरा हामी पाउँदछौँ। हामीले पनि सकेको सेवा हाम्रो उद्देश्य जानेर, होइन, हाम्रो मिनिस्ट्रीको अन्तिम समयको कुरा, हाम्रो जीवनको अन्तिम समयको कुरा आइराखेको छ। हामी प्रभुको उद्देश्य जानेका व्यक्तिहरू चाहिँ अन्तिम समयसम्म हामीको फिनिसिङ वेलको कुरा साँच्चै नै राम्रोसँग गर्नुपर्छ। एउटा उदाहरण हामीले अरूलाई दिनुपर्ने कुरा यहाँ बताइराखेको छ। म प्रभु र गुरु भइकन पनि तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ, एकले अर्कोको सेवा गर्नुपर्छ, एकले अर्कोलाई प्रेम गर्नुपर्छ भनेर प्रभुले सिकाउनु भएको छ। हामीले कतिपल्ट गाह्रो होला, होइन, खुट्टा धुने कुराहरू, अब लिटरली खुट्टा धोइराख्नुभन्दा पनि एकले अर्कोलाई मान्यता दिने, एकले अर्कोलाई सेवा गर्ने, एकले अर्कोलाई आदर गर्ने। फिलिपी 2मा पनि भनेको छ, रोमी 12मा पनि भनेको छ, होइन, आफ्नोभन्दा अरूको कुरालाई श्रेष्ठ ठान, अरूलाई मान, अरूलाई आदर गर, अरूहरूको हामीले सेवा गर्ने कुरा चाहिँ त्यहाँबाट सुरु हुँदछ। नम्रतामा हामी काम कुराहरू गर्नुपर्दछ। अनि प्रभुले भन्नुभयो, यो एउटा उदाहरण हो, तिमीले पनि त्यसै गर। एकले अर्कोलाई सेवा गर्ने, एकले अर्कोलाई आदर गर्ने, एकले अर्कोलाई मान्ने, त्यो चाहिँ हामी सबैले गर्न सक्यौँ भने हामीको बिचमा साँच्चै नै सङ्गतिको कुरा, मेलमिलापको कुरा, एकताका कुरा, यी सबै कुराहरू हुन आउँदछ। तिमीले पनि त्यसै गर भनेर उहाँले भन्नुभयो। त्यसपछि अब 16 र 17 पद, साँच्चै म तिमीलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन, अनि खबर लाने मान्छे खबर पठाउने भन्दा ठुलो हुँदैन। हामी के बुझ्छौँ, होइन? जस्तै भए पनि मालिकभन्दा नोकर ठुलो हुँदैन। त्यस्तै प्रकारले यहाँ भनेको छ, खबर पठाउने भन्दा खबर लाने व्यक्ति ठुलो हुँदैन। हामीले जति नै सेवा गरे तापनि हामी लिडरसिपमा रहेकाहरू, होइन, अरूहरूभन्दा एक किसिमले भन्ने हो गर्नुपर्छ, तर पनि हामीलाई यहाँ भने अनुसार साँच्चै नै नोकर चाहिँ आफ्नो मालिकभन्दा ठुलो त हुँदै हुँदैन, गुरुभन्दा चेला ठुलो हुँदै हुँदैन, तैपनि नम्रतामा हामीले त्यो काम गर्नुपर्छ, सेवा गर्नुपर्छ, सहायता गर्नुपर्छ भन्ने कुरा प्रभुले सिकाउँदै हुनुहुन्छ। यदि तिमीले यी कुरा जान्यौ र ती कुरा गर्यौ भने तिमीहरू धन्यका हुनेछौ। याकूबको पत्रमा पनि भनेको छ, सुन्ने मात्र होइन, ती कुरा सुनिसकेपछि बुझिसकेपछि हामीले गर्ने काम गर्नुपर्दछ। मत्ती 7 अध्यायमा पनि प्रभुले भन्नुभयो दुई किसिमको जबको विषयमा, सुन्ने र पालन गर्ने व्यक्ति चाहिँ चट्टानमा घर बनाए जस्तो बुद्धिमान मानिस हो। तर सुन्ने मात्रै, एप्लिकेसन छैन, हामी व्यवहारिक जीवन जिउँदैनौँ भने चाहिँ मूर्ख मानिस जस्तो, होइन, बालुवामा नदी छेउमा घर बनाएको जस्तो, अनि त्यो चाहिँ मूर्ख मानिस हो भनेर याकूबको पत्र पनि भनेको छ। त्यो नभएर हामी जे जे कुराहरू हामीले जानेका छौँ, जे जे कुरा हामीले बुझेका छौँ, त्यो अनुसारको जीवन हामीले जिउनु पर्दछ। अब तिमीले जे कुरा जान्यौ त्यो अब हामीले गर्नुपर्ने, गर्यौँ भने चाहिँ धन्यको हो भनेर प्रभुले भन्नुभयो। यसमा अहिले अघि मैले भने 34 र 35 पदलाई जोडेर हामी आपसी प्रेमको कुरा गर्न पर्छ र हामी गर्न चाहन्छौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। एकले अर्कोलाई प्रेम गर्यौ भने, यूहन्ना 15 अध्यायमा फल फलायो भने त्यसैबाट चिन्नेछन् मानिसहरू कि तिमीहरू चाहिँ मेरा चेला हो। त्यसकारण एकले अर्कोलाई प्रेम गर्ने, यो प्रभुको गुण नै हो प्रेम, पवित्र आत्माको फल नै हो प्रेम। एकले अर्कोलाई जब हामी प्रेम गर्दछौँ भनेदेखि चाहिँ यहाँ भने अनुसार हामी उहाँका मानिसहरू हौँ, उहाँका चेलाहरू हौँ भन्ने कुरा प्रमाणित हुन्छ। यदि हामी क्रिस्चियन बन्छौँ, प्रभुका चेलाहरू बन्छौँ, विश्वासीहरू बन्छौँ, र हामी एक आपसमा त्यो प्रेमको कुराहरू छैन भने त्यहाँ हामी चेला हौँ, उहाँका मानिसहरू भन्ने प्रमाण हामी दिन सक्दैनौँ। यस्तै प्रकारले हामी यो 14 अध्यायको 15 र 23 पदमा यसलाई जोडेर हेर्दाखेरि आज्ञा पालनको विषयमा भनेको छ। 15 भन्दछ, तिमीले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। साँच्चै नै उहाँलाई हामी प्रेम गर्छौँ भने हामी उहाँका चेला हौँ, उहाँका चेला हौँ र उहाँलाई प्रेम गर्छौँ भने हामीले उहाँको आज्ञा पालन गर्नुपर्दछ। अनि यहाँ 23 पदमा पनि आज्ञा पालन नै प्रेमको प्रकट हो भनेर भनेको हामी पाउँछौँ। येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्दछ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग वास गर्नेछौँ। जसले मलाई प्रेम गर्दछ त्यसले मेरो वचन पालन गर्नेछ। परमेश्वरलाई प्रेम गर्ने, मानिसलाई प्रेम गर्ने हो भने परमेश्वरको वचन पालन गर्नुपर्नेछ। सबभन्दा ठुलो महान आज्ञा के हो भनेर शास्त्री फरिसीहरूले येशू ख्रीष्टलाई सोध्नु हुँदाखेरि त्यहाँ प्रभुले भन्नुभयो, सारा शक्ति, सारा बलले, सारा मन, सम्पूर्णताले परमेश्वरलाई प्रेम गर्नु। तर त्यति मात्रै उहाँले छोड्नु भएन, दोस्रो पनि सँगसँगै जोडेर भन्नुभयो। उनीहरूले त महान आज्ञा मात्रै सोधेको थियो, दोस्रो त सोधेकै थिएन। तर दोस्रो पनि छोड्न नमिल्ने, त्यसैसँग जोडेर जाने भएको कारणले गर्दा त्यहाँ भनेको छ, आफैलाई जस्तै आफ्ना छिमेकीलाई प्रेम गर। परमेश्वरलाई प्रेम गर्नेले छिमेकीलाई प्रेम गर्न सक्दछ, छिमेकीलाई प्रेम गर्नेले नै परमेश्वरलाई प्रेम गरेको हो भन्ने कुरा प्रमाण हुँदछ। देख्ने मानिसलाई प्रेम गर्न सक्दैन भने नदेख्ने परमेश्वरलाई कसरी तिमीहरू प्रेम गर्न सक्दछौ? त्यस कारणले गर्दाखेरि मानिसलाई गर्ने प्रेम कहाँबाट प्रेरणा आउँछ, कसरी कहाँबाट त्यो बग्दछ त भन्दा जब हामी परमेश्वरलाई प्रेम गर्दछौँ तब हामी मानिसहरूलाई प्रेम गर्न सक्दछौँ।
मानिसलाई जब हामी प्रेम गर्दछौँ तब परमेश्वरलाई हामी प्रेम गरेका हौँ भन्ने कुरा प्रमाण हुँदछ। अनि हामी परमेश्वरका सन्तान, परमेश्वरका छोराछोरी, परमेश्वरका ख्रीष्ट येशूका चेलाहरू, विश्वासीहरू हौँ भन्ने कुरा चाहिँ यही प्रेमले नै प्रकट गर्दछ, प्रेमले नै प्रमाण दिँदछ। यहाँ अर्को 15 अध्यायको 17 पदमा पनि प्रेमको विषयमा प्रभुले यो दाखको बोझको विषयमा कुरा गर्दै जाँदा, फलको कुरा गर्दै जाँदाखेरि उहाँले भन्नुभयो, म तिमीलाई यो आज्ञा दिँदछु कि तिमीले एक अर्कालाई प्रेम गर। यो उहाँको शिक्षाको कुराको सारांशलाई हामी हेर्दै जानु हो भनेदेखि चाहिँ यो प्रेम गर्नुपर्ने, प्रेम गर्नुपर्ने, उहाँको आज्ञा पालन गर्ने भनेको प्रेम गर्नुपर्ने, हामी चेला हौँ भनेको पनि प्रेम गर्नुपर्ने, प्रेम गरेर देखाउनु पर्ने विषयमा प्रभु येशू ख्रीष्टले धेरै शिक्षाहरू दिनुभएको कुरा हामी पढ्दछौँ। त्यसकारण हामी उहाँलाई प्रेम गर्नेहरू, हामी उहाँका चेलाहरू प्रमाणित भएका व्यक्तिहरू, हामी आपसमा पनि प्रेम गर्ने हौँ। अनि उहाँले हामीलाई दिनुभएको आज्ञा पनि यही हो, तिमीहरू आपसमा प्रेम गर, तिमीहरू एक आपसमा प्रेम गर, यसैले नै तिमीहरू मेरा चेलाहरू भन्ने प्रमाण हुनेछ। अनि उहाँले खुट्टा धोइदिनु भएको, सेवा गर्नुभएको, त्यो पनि एउटा प्रेमको प्रतीक। अन्तिम घडीसम्म आफ्ना चेलाहरूलाई प्रभु येशू ख्रीष्टले प्रेम गर्नुभयो। हामीले हाम्रो मिनिस्ट्रीको सेवकाईको उद्देश्य र हाम्रो बोलावटको उद्देश्य, परमेश्वरको योजना र उद्देश्य हामीको जीवनमा छ। हामीले यी कुरालाई थाहा पाएका छौँ भने हामी साँच्चै नै अन्तिम समयसम्म प्रभुको आज्ञालाई हामी पालन गर्नेछौँ, हामी सेवामा लागिरहनेछौँ, एकअर्कालाई हामी प्रेम गरिरहनेछौँ, अनि साथै हाम्रो आपसी चेला चेलाको बिचमा पनि हामी प्रेम गरिरहनेछौँ। हुन्छ, म यति नै राख्छु। तपाईँहरू सबैलाई परमेश्वरले धेरै धेरै आशिष दियोस्। हामी साँच्चै नै व्यवहारिक जीवन प्रभुबाट सिकेर एकले अर्कोलाई प्रेम गर्ने, एकले अर्कोलाई आदर गर्ने, एकले अर्कोलाई मान गर्ने, एकले अर्कोलाई श्रेष्ठ ठान्ने काम हामी गर्दै जान सकौँ। हस्, धेरै धन्यवाद। जय मसीह।